साथीहरू सबैलाई। तपाईँहरूले चाहिँ च्याट बक्समा भन्नुहोला है। मलाई च्याट गर्दाखेरि चाहिँ तपाईँहरूले च्याट बक्समा कुरा गर्नुहोला। मैले चाहिँ यहाँ साउन्ड म्युट गरेर राखेको हुन्छु होइन। लास्टमा तपाईँहरूले केही छ भने यो च्याट बक्समा तपाईँहरूले लेखेर पठाउनु होला होइन। कतै कन्फ्युज भयो भने मेरो यहाँनिर अहिले म साउन्ड मेरो डिभाइसमा चाहिँ म्युट गर्छु, किनभने दुईवटा डिभाइस भएको हुनाले अलिकति प्रब्लम भइरहेछ। तपाईँहरूले चाहिँ च्याट बक्समा भन्नुहोला जुममा भएको साथीहरूले, र कि चाहिँ ह्यान्ड राइज गर्नुहोला। मेरो जुन चाहिँ नाम तेजसिंह अयर भन्ने जुन चाहिँ छ त्यसमा ह्यान्ड राइज गर्नुभयो भने म चाहिँ तपाईँहरूलाई अनम्युट गर्न सक्छु है। ल, अब हामी सुरु गरौँ आजको भएको इक्जाम। हाम्रो लुम्बिनी प्रदेश विशेष इक्जाम भएको छ, जसमा चाहिँ हामी लिखित होइन रिटन इक्जामको फिडब्याक क्लासमा उपस्थित भएका छौँ। हाम्रो साथीहरूले चाहिँ आज इक्जाम दिनुभयो होला, कतिपयको सबै क्वेसन पनि एटेम्प गर्नुभएको छ होला र कतिपय साथीहरूले चाहिँ कुनै कुनै क्वेसनहरू छुटाउनु भएको होला। टाइम म्यानेजमेन्टको हिसाबले पनि छुट्न सक्छ कहिलेकाहीँ होइन। अर्को कुरा चाहिँ तपाईँहरूले के ख्याल गर्नु पर्यो भने इक्जामहरू चाहिँ हरेक हप्ता दिने कोसिस गर्नुहोस्। हरेक हप्ता दिँदाखेरि चाहिँ तपाईँहरूलाई के हुन्छ भने इक्जामको अलिकति प्रेसरहरू कम हुने, अनि त्यसपछि तपाईँहरूलाई के अरे रिटन इक्जाम इम्प्रुभ हुँदै जाने हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई के भने भने इक्जाम चाहिँ सकेसम्म दिनुहोस् होइन, हरेक हप्ता दिनुहोस्। त्यसले गर्दा के हुन्छ भन्दा तपाईँहरूको अर्को हप्ताको इक्जाम चाहिँ राम्रो हुनसक्छ र बिस्तारै तपाईँले इम्प्रुभ गर्दा गर्दै जाने हो। ल अब हामी सुरु गरौँ। के के छ क्वेसनहरू सोधेको आज, त्यही क्वेसनहरूको चाहिँ कति लेख्ने, कतिसम्मको लेख्ने भन्ने कुराहरू चाहिँ गरौँ होइन। साथीहरूले चाहिँ तपाईँहरूले केही कन्फ्युजन कहीँनिर मैले यो लेखेको थिएँ भन्ने भयो भने तपाईँहरूले यसको आन्सर यो लेख्न मिल्छ कि मिल्दैन भन्ने जस्तो लाग्छ भने त्यति बेला च्याट बक्समा भन्न पनि सक्नुहुन्छ, ह्यान्ड राइज गरेर तपाईँहरूले भन्न पनि सक्नुहुन्छ है। ल ढिलो नगरिकन मैले सुरु गरेँ है त। अब तपाईँहरूको हाम्रो 100 मार्क्सको इक्जाम भएको रहेछ, जसमा चाहिँ group A and group B भनेर छुट्याएको छ। र ग्रुप एमा हेर्नुहुन्छ भने क्वेसन नम्बर 1मा सर्वेको क्वेसन छ। मैले यहाँ टेन्टेटिभ आन्सरहरू थोरै थोरै बनाएको छु, तपाईँलाई पुरै आन्सर यही हो भन्ने चाहिँ होइन होइन, तर तपाईँहरूलाई यहाँनिर मैले फिगरहरू राख्न भ्याएको छैन होइन। अर्को कुरा तपाईँहरूलाई यही कुरा लेख्नुपर्छ भन्ने छैन, क्लासमा लेखेको कुराहरू कतिपय कुराहरू त मैले यहाँ टाइपिङ गरेको छ होइन। किनभने मैले यो सबै टाइपिङ गरेर तपाईँलाई फिडब्याक दिन थाल्यो भने चाहिँ त्यतिखेरै टाइपिङ गरेर दिँदाखेरि चाहिँ तपाईँहरूको लेखेरै दिँदाखेरि चाहिँ तपाईँको यो टाइम नभ्याउन सक्ने हुँदाखेरि चाहिँ तपाईँहरूलाई मैले टाइपिङ गरेर यो आन्सरहरू राखेको छ। यसको मतलब तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने हामीले क्लासमा गरेको नोटमा लेखेको कुराहरूलाई चाहिँ तपाईँहरूले समावेश गर्नुपर्छ र यहाँनिर कतिपय फिगरहरू बनाएको छैन, त्यो फिगरहरूलाई चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। र तपाईँहरूले त्यो गर्नु भएको छ पनि। ल explain the principle of surveying with sketch भनेर 5 मार्क्सको क्वेसन सोधेको रहेछ, जसमा अब तपाईँहरूले प्रिन्सिपल अफ सर्भेइङ भनेर लेख्नुहुन्छ 5वटा प्रिन्सिपल होइन। तपाईँलाई working from whole to part, location of point measured from to control point अर्थात् टु नन पोइन्ट्स, अर्को भनेको independence, consistency of work, minimization of error भन्ने छ। अनि यसले चाहिँ अब तपाईँको विथ स्केच भनेको छ। अब तपाईँहरूले एउटा example working from whole to पार्टको example लिएर तपाईँहरूले एउटा इक्जाम्पल यसको फिगर यसरी बनाउन सक्नुहुन्छ, हामीले जुन चाहिँ क्लासमा बनाएको छौँ होइन। पहिला हामी ठुलो पार्टमा जान्छौँ र पछि हामी भित्रभित्र छिर्दै जान्छौँ भनेर हामीले कुरा गरेका थियौँ। यसैको एमसिक्यू पनि यसपालि कोसीमा सोधेको छ बिल्डिङ एन्ड आर्किटेक्टमा, तपाईँहरूले त्यो क्वेसनलाई पनि हेर्न सक्नुहुन्छ।
अब फर्स्ट हामीले मेन फ्रेममा चाहिँ फर्स्ट हामीले मेन स्टेसनहरू, कन्ट्रोल पोइन्ट्सहरू फिक्स गर्छौँ भनेर मैले यहाँनिर दुई तिनवटा कुरा लेखाएको छु। हाई एकुरेसीमा यसमा चाहिँ हाई एकुरेट हुन्छ, मेजर ट्राभर्स भनेर लेखाएको छौँ त्यहाँ हामीले। यसमा लिनियर प्रिसिजन, एङ्गुलर प्रिसिजन भनेर सबै कुराहरू गरिसकेका छौँ। अर्को भनेको त्यसपछि हुने कुराहरू चाहिँ हामीले लेस प्रिसाइज हुँदै जान्छन् र यो गर्ने भनेको हामीले एकुमुलेसन अफ इररलाई हटाउनलाई, अर्थात् हामीले के भनेको थियौँ, localize the error, minor error भनेर कुरा गरिसकेका थियौँ। त्यति लेख्ने, यति लेखेपछि यसको पुग्छ। अनि location of points from two non points भनेको थियौँ। टु नन, दुईवटा नन पोइन्टबाट के अरे अर्को पोइन्ट पत्ता लगाउनु भयो भने त्यसको रिलायबिलिटी बढ्छ र एकुरेसी बढ्छ भन्ने कुरा हामीले क्लासमा गरेका छौँ। र यसको पनि पाँचवटा मेथड छ त्यो नन पोइन्ट पत्ता लगाउने, होइन। एउटा फुल्ली लिनियर मेजरमेन्ट, दुईवटा सेमी एङ्गुलर र एउटा फुल्ली एङ्गुलर गरेर हामीले पाँचवटा गरेका थियौँ। एउटा अफसेट भनेर भनेका थियौँ, होइन, फुल्ली लिनियर, फुल्ली एङ्गुलर, अब तपाईँहरूले सेमी एङ्गुलर, सेमी लिनियर भनेर पढेका छौँ त्यहाँ, होइन। हो, त्यो मेथडहरू चाहिँ तपाईँले युज गर्नुभयो भने त्यो पाँचवटा फिगर बनाइदिने, त्यसो भए पुगिहाल्छ। इन्डिपेन्डेन्ट चेक त हामीले पाँचवटा के अरे सबैमा इन्डिपेन्डेन्ट चेक हुन्छ सर्वेमा भनेर कुरा गरेका छौँ। कन्सिस्टेन्सी वर्कमा चाहिँ तपाईँलाई इन्स्ट्रुमेन्टको कन्सिस्टेन्सी हुनुपर्छ। अनि अर्को भनेको हामीले अब सर्वेयरको पनि कन्सिस्टेन्सी हुनुपर्छ भनेर कुरा गरेका छौँ। मिनिमाइजेसन अफ इररमा पनि हामीले अब यिनीहरूको चाहिँ लेखिराख्नु परेन, दुइटाको मजाले फिगर बनाएर इक्जाम्पल दिइदिनु भयो भने पुगिहाल्यो। यिनीहरू चाहिँ लिस्टिङ मात्रै गर्दै पुग्छ 5 मार्क्समा। तर तपाईँलाई टाइम छ, यदि लेख्न सक्नुहुन्छ भने लेख्दा पनि त्यस्तो फरक चाहिँ पर्दैन। तर तपाईँलाई भोल्युमको हिसाबले चाहिँ अब तपाईँले सबैको लिस्टिङ गरिदिएर लेखे पनि केही फरक परेन है। त्यही भएर तपाईँहरूले सर्ट सर्टमा छ, यसमा तिन चारवटा छ। यसमा कन्सिस्टेन्सी अफ वर्क भन्यो भने त धेरै लेख्नु परेन, एउटा लाइन मात्रै लेखे पुग्छ। कन्सिस्टेन्सी इन्स्ट्रुमेन्टमा चाहिन्छ, सर्वेयरमा चाहिन्छ भनेर। अब मिनिमाइजेसन अफ इररमा चाहिँ तपाईँले मिनिमाइजेसन चाहिँ इरर चाहिँ विथिन अ पर्मिसिबल लिमिटभित्र हुनुपर्छ भनेर हामीले कुरा गरेका छौँ, होइन। पर्मिसिबल लिमिटभित्र कति भनेर कुरा गर्दाखेरि चाहिँ हामीले हरेकको यति पर्मिसिबल हो है भनेर हामीले सर्वे गर्दाखेरि चाहिँ जस्तो तपाईँलाई लिनियर मेजरमेन्ट हो भने 1:2000, के अरे स्लोप ग्राउन्डमा 1:2000 अनि स्लोपी ग्राउन्डमा भन्ने कुरा चाहिँ हामीले गरिसकेका हुनाले तपाईँले यो पर्मिसिबल लिमिटभित्र हुनुपर्छ भनेर हामीले कुरा गरेका छौँ, होइन। हो, त्यही भएर यसको हामीले क्वेसनहरू पनि गरेका छौँ एमसिक्यू टाइपमा। त्यही भएर तपाईँहरूलाई यसमा लेख्न त्यति गाह्रो छैन होला। यहाँ मैले फिगर राखेको छैन र तपाईँहरूले चाहिँ यति लेख्यो भने यसको 5 मार्क्स पुग्छ है त। र कहिलेकाहीँ यही क्वेसनलाई चाहिँ तपाईँलाई के पनि भनिदिन सक्छ भन्दा एक्सप्लेन प्रिन्सिपल अफ सर्भेइङ, होइन, मेन प्रिन्सिपललाई चाहिँ जस्टिफाई गर भनेर सोध्न सक्छ। त्यति बेला पनि हामीले दिने इक्जाम्पलको आधारमा तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ है। यति भएपछि यो क्वेसनको आन्सर पुग्छ। तर तपाईँहरूले आज त्यही कुराहरू लेख्नु भएको छ भन्ने मलाई लाग्छ है। सबैजनाले यति कुराहरू लेखेको छ होला। यसमा खासै कन्फ्युजन पनि पर्दैन र सबैले यो गाह्रो क्वेसन पनि भएन, होइन। अर्को भनेको हामीले अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसनमा चाहिँ के भन्छ त भन्दा यो क्वेसन चाहिँ तपाईँलाई कन्स्ट्रक्सन मटेरियलबाट छ। What are the process of making preparation of brick earth, explain short भनेर सोधेको छ। यो पनि 5 मार्क्सको छ। अब तपाईँले कुनै पनि ब्रिक बनाउनुभन्दा पहिला को म्यानुफ्याक्चरिङ प्रोसेस अर्थात् तपाईँलाई त्यो प्रोसेस के हो भनेर सोध्यो। अब हामीले म्यानुफ्याक्चरिङ अफ स्टेपहरू भन्नु पऱ्यो भने यो अघिल्लो हप्ता पनि तपाईँलाई सोधेको क्वेसन थियो, होइन। अब त्यसमा चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसमा पहिला हामीले प्रिपरेसन अफ क्ले, क्लेलाई प्रिपेयर गर्छौँ, जसमा unsoiling, digging, weathering, blending, tempering भन्छौँ, होइन। यो मैले अहिले सबै तपाईँहरूलाई कति यो मैले यति मात्रै राखेको छु, होइन। तपाईँहरूलाई अब यो भित्र सबै लेख्न सक्नुहुन्छ। प्रिपरेसन अफ क्लेमा अनसोइलिङ कति गर्ने, 20 सेन्टी हटाउनु पऱ्यो माथिको लेयरमा भएको भन्ने कुरा अहिले हामी कुरा गरौँला। जस्तो यो मोल्डिङ गर्ने, त्यसपछि ड्राइङ गर्ने र त्यसपछि बर्निङ गरेपछि हामीले मार्केटमा बेच्ने हो, होइन। ब्रिक यति प्रोसेस भएपछि बल्ल के हुन्छ त ब्रिकको म्यानुफ्याक्चरिङ प्रोसेस यो हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। जस्तो तपाईँलाई मैले यो सबैको तपाईँले डिटेलमा क्लासमा हेर्नु भएको छ, होइन। अब यहाँनिर जस्तो हेर्नुभयो भने मैले यहाँ यो अलिकति देखाइहालेँ किनभने मसँग अलरेडी नोट भएको हुनाले होइन। यसमा चाहिँ अब अनसोइलिङमा चाहिँ तपाईँले 20 सेन्टिमिटर माथिको हामीले जुन ग्रासहरू छ तिनीहरूलाई हटाउनको लागि युज हुन्छ भनेर लेख्न सक्नुहुन्छ। पेबलहरू अनि त्यहाँनिर चाहिँ ग्राभेलहरू हुनसक्छ, त्यो हटाउनलाई एक्जाभेसन अफ सोइल। वेदरिङ भनेर चाहिँ तपाईँले त्यत्तिकै एटमोस्फेरिकमा छोडिदिने हो होइन। जनरली हामीले मनसुन सिजनमा चाहिँ वेदरिङ सिजनमा छोड्छौँ भनेर लेख्नुहुन्छ। ब्लिन्डिङ भने चाहिँ तपाईँले अब विथआउट पानी नहालिकन उ गर्नुभयो भने, मिक्स गर्नुभयो भने इन्ग्रिडियन्टलाई सोइललाई, त्यसलाई हामीले ब्लेन्डिङ भन्छौँ भनेर तपाईँहरूले पढिसक्नु भएको छ। अनि टेम्परिङ भन्यो भने चाहिँ अब तपाईँलाई यो पानी हालेर तपाईँले मिक्स गर्नुभयो भने टेम्परिङ भन्छौँ। अनि त्यसपछि अर्को भनेको तपाईँले अब त्यसपछि हामी पगिङ भन्छौँ। पगिङ भनेको पग मिलमा लगेर त्यसलाई मिक्स गर्ने हो होइन। अब यसको साइजहरू यसरी हुन्छ। अब मल्डिङ भन्यो भने तपाईँलाई मल्ड गर्ने ब्रिकको, के अरे यो आफ्नो साइजमा लाने ब्रिकको साइजमा, जस्तो अब तपाईँलाई ब्रिकको साइज भन्दा अब जनरली 10%ले ग्रेटर हुनुपर्छ भनेर हामीले पढिसकेका छौँ। अब यो कुराहरू मल्डिङ चाहिँ अब यो दुईवटा लेखिराख्नु परेन। अब टेबल मल्डिङ, अब ग्राउन्ड मल्डिङ हुन्छ। अब त्यसपछि हामीले ड्राइङ गर्छौँ। अनि ड्राइङ प्रोसेस पनि तपाईँले एकचोटि नेचुरल ड्राइङ पनि हुन्छ, आर्टिफिसियल ड्राइङ भनेको हामीले भट्टीमा गर्ने हो होइन। अब त्यसो हुँदाखेरि तपाईँलाई नेचुरल ड्राइङ र आर्टिफिसियल ड्राइङ, हामीले जनरली आर्टिफिसियल ड्राइङ गर्छौँ। अब त्यसपछि हामीले बर्निङ, अब बर्निङ भन्दाखेरि चाहिँ अब पोल्ने हो इँटालाई, त्यो चाहिँ क्लिनमा लगेर भट्टीमा लगेर पोल्नु पऱ्यो। त्यसमा चाहिँ तिनवटा प्रोसेस, डिहाइड्रेसन, अक्सिडेसन र भर्टिफिकेसन हुन्छ। र यो तपाईँहरूले यति कुराहरू लेख्नुहुन्छ, अघिल्लो पालि लेखेको पनि थियो साथीहरूले। र तपाईँहरूले अक्सिडेसन, भर्टिफिकेसन र गरेर अनि क्लिनमा लाँदाखेरि त अब क्लिनको बारेमा लेखिराख्नु परेन, त्यहाँसम्म लेख्यो भने तपाईँलाई त्यो पुगिहाल्छ। त्यति लेख्न सक्नुहुन्छ तपाईँहरू है। ओके, यसको त्यति थियो बर्निङ, त्यति गऱ्यो भने त्यहाँसम्म पुग्यो भने पुग्छ। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा के छ त भन्दा क्वेसन नम्बर 3। क्वेसन नम्बर 3मा चाहिँ के छ भने write down the assumption of Euler's crippling load theory होइन। युलर्स अर्थात् यसलाई हामीले युलर्स कोलम बक्लिङ थ्योरी पनि भन्छ होइन। यो 5 नम्बरमा 5 मार्क्समै सोधेको क्वेसन छ। अब तपाईँलाई यसको एजम्सनहरू चाहिँ तपाईँले क्लासमा पढेको पनि छ होइन, सबैले पढिसकेको छ। र मैले केही एजम्सनहरू चाहिँ यहाँनिर राखेको छु। अब त्यही क्लासको एजम्सनहरू तपाईँलाई याद छ भने त्यही कुराहरू लेख्ने र लेखिसक्नु भएको छ होला होइन। तर तपाईँहरूलाई यसको चाहिँ तपाईँले बिगार्नु भएन होइन, यसले भन्न खोजेको कुराहरू चाहिँ। अब एजम्सन उसले चाहिँ के गरेको छ भने तपाईँलाई होइन, क्रिप्लिङ लोड थ्योरी अर्थात् हामीले बक्लिङ थ्योरी भन्दाखेरि चाहिँ यो लगभग धेरै जसो लङ कोलुममा आउँछ भनेर तपाईँहरूले याद छ। अब त्यसो हो भने चाहिँ के भन्छ त्यसले, के एजम गरेको छ भने युलर्सले मेटेरियल के हुनु पर्यो भने इलास्टिक हुनुपर्छ, होमोजेनियस हुनुपर्छ र आइसोटोपिक हुनुपर्छ, सेम मेटेरियल हुनु पर्यो होइन। मेटेरियल सबैतिर सेम हुनु पर्यो, होमोजेनियस मेटेरियल हुनु पर्यो र आइसोटोपिक हुनु पर्यो, सेम प्रोपर्टी हुनु पर्यो भन्न खोजेको होइन। अर्को भनेको चाहिँ यो एउटा एजम्सन हो। अर्को एजम्सन चाहिँ column is perfectly strength long and slender column हुनुपर्छ बिफोर लोडिङ होइन। त्यसमा हामीले पहिला लोड नलगाइकन त्यसमा चाहिँ के हुनुपर्छ भन्दा पर्फेक्टली सिलिन्डर कोलुम स्ट्रेट हुनुपर्छ भन्छौँ होइन। अनि त्यसपछि त्यसमा कर्भ यस्तो खालको हुनु भएन भन्ने हो होइन। अनि त्यसपछि अर्को भनेको मेटेरियल होमोजेनियस आइसोटोपिक त माथि पनि आइसक्यो, यो दोहोरिएको छ होइन। अब त्यसपछि अर्को same property in all direction भनेर तपाईँलाई थाहा छँदैछ। Column is long at prismatic हुनुपर्छ, एउटै सेक्सन हुनु पऱ्यो। प्रिज्मेटिक भन्यो भने इआई कन्सट्यान्ट हुनु पऱ्यो होइन, मोडुलस अफ इलास्टिसिटी है, त्यो चाहिँ कन्सट्यान्ट हुनु पऱ्यो। यसलाई हामीले इआई भन्ने बित्तिकै मोडुलस अफ रिजिडिटी भन्छौँ। अनि त्यो भयो भने चाहिँ यो चाहिँ कन्सट्यान्ट हुनु पऱ्यो भन्छौँ होइन, through out the section constant हुनु पऱ्यो। अनि त्यसपछि अर्को भनेको load applied axially and centrally भन्छौँ होइन। लोड लाग्दाखेरि चाहिँ हामीले जहिले पनि त्यसको सेन्टरबाट पास हुनुपर्छ भन्छ युलर्सले होइन। इसेन्ट्रिक लोड हुनु भएन भन्नु मतलब इसेन्ट्रिक लोड हुनु भएन भन्ने कुरा चाहिँ तपाईँले बुझेकै छ।
अर्को भनेको the column fails only buckling not crushing। हामीले इलास्टिक बेन्डिङ हुनुपर्छ भन्छौँ होइन। जस्तो तपाईँलाई के भनेको भने बक्लिङमा फेल हुनु पर्यो, क्रसिङ हुनु भएन। क्रसिङ भनेको सर्ट कोलुम हुन्छ। अब बक्लिङमा फेल हुने भनेको लङ कोलुम हो। हामीले त्यही भएर लङ कोलुमको युलर्सको एजम्सन चाहिँ लङ कोलुममा धेरै छ। त्यही भएर हामीले के भन्छ भने यसमा जी भएर चाहिँ यो एक्जियली लोड होइन, bending not material failures by crushing, क्रसिङबाट fail हुनु भएन। यो चाहिँ केबाट फेल भयो भने ठिक छ भन्दाखेरि बक्लिङबाट फेल भयो भने चाहिँ ठिक छ भन्ने हो होइन। उसको एजम्सन बक्लिङमा मात्रै फेल हुन्छ, क्रसिङमा फेल हुँदैन भन्ने एजम्सन हो। The weight of the column self weight neglect गर्छौँ, कोलुमको आफ्नो सेल्फ वेट पनि हुन्छ, त्यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्छौँ भनेर यहाँनिर लेख्न सक्नुहुन्छ, यसको एजम्सन नै हो। अर्को कुरा तपाईँले के राख्नु पर्यो भने सेल्फ वेट नेग्लेक्ट हुने भयो होइन। अर्को भनेको इलास्टिक लिमिट not exceed, हामीले विथिन अ हुक्स ल अवे हुनु पर्यो भन्नुको मतलब के भन्यो भने इलास्टिक लिमिटभन्दा पर चाहिँ हामीले युलर्स एजम्सन गरेका छैन युलरले होइन। इलास्टिक लिमिटभन्दा भित्रैतिर मात्रै त्यो कोलुमको बिहेभियरलाई चेक गर्न मिल्छ भनेर उसले एजम्सन गरेको छ। अर्को भनेको इन्ड कन्डिसनहरू जस्तो फिक्स हुनु पऱ्यो, हिन्ज हुनसक्छ होइन, त्यो चाहिँ हामीले बाउन्ड्री कन्डिसन अनुसार भइहाल्छ। तपाईँहरूले हिन्ज फिक्स फ्री भनेर पढ्नु भएको छ त्यहाँ होइन। The cross section is uniform भने हामीले माथि आइसकेको थियो, यो चाहिँ रिपिट पनि भयो। तपाईँहरूले यो प्रिज्मेटिक भन्नु र युनिफर्म भन्नु एउटै हो, तर यहाँनिर दोहोरियो ल, तपाईँले यो र यो भन्नु एउटै हो है। ल दुईवटा पोइन्ट चाहिँ दोहोरिएको छ यहाँनिर टाइपिङ गर्दाखेरि। र तपाईँहरूले यति लेखेपछि यसको एजम्सन पनि 5 मार्क्सको लागि पुग्छ होइन। ल अनि क्वेसन नम्बर 4मा जाऊँ। अहिलेसम्म खासै तपाईँहरूलाई त्यति गाह्रो क्वेसनहरू आएको छैनन् र गाह्रो क्वेसन पनि छैनन्, तपाईँहरूले सबै लेख्नु भएको छ जस्तो लाग्छ। अर्को 4मा चाहिँ के छ भन्दा state Bernoulli's equation, write Bernoulli's equation for real and ideal fluids भनेर क्वेसन रहेछ। पहिला चाहिँ हामीले बर्नलिज इक्वेसन भने के हो, हाइड्रोलिक्सको क्वेसन हो यो होइन। अनि आइडियल कन्डिसनको लागि रियल कन्डिसनको लागि के, रियल कन्डिसनको लागि के र आइडियल कन्डिसनको लागि के भनेर तपाईँहरूलाई यहाँनिर क्वेसन छ, के अरे क्वेसन छ। यो क्वेसनमा खासमा यो 5 मार्क्सलाई नै पुग्ने गरी दियो भने चाहिँ एकदमै तपाईँहरूलाई सजिलो हुन्छ होइन, किनभने तपाईँलाई मार्क्स चाहिँ ग्र्याब गर्न सजिलो छ यति छोटो क्वेसनमा तपाईँलाई धेरै दियो भने। तर तपाईँलाई verification of Bernoulli's equation with Euler's भन्न सक्छ, अर्थात् verification of Bernoulli's equation with verification of Bernoulli's मात्रै पनि भन्न सक्छ होइन। त्यो भयो भने तपाईँलाई अलिकति त्यसमा डेरिभेसन गर्नुपर्ने हुन्छ, तपाईँहरूले गरेको छ क्लासमा होइन। अब यसमा क्वेसन नम्बर 4मा बर्नलिज इक्वेसनलाई पहिला यसको स्टेटमेन्ट लेख्नु पर्यो। बर्नलिजले के भन्छ भन्दा होइन, अब कुनै पनि फ्लो चाहिँ स्टडी हुनु पर्यो, इन्कम्प्रेसिबल हुनु पर्यो र फ्रिक्सनलेस हुनु पर्यो, इन्भिसिड भन्छ होइन। अनि त्यसपछि यो टोटल इनर्जी चाहिँ प्रेसर इनर्जी, काइनेटिक इनर्जी र potential energy per unit weight remains constant भन्छ होइन, एउटा सेक्सनमा एट स्ट्रिम लाइन विथआउट। हामीले के बुझ्छ भने उसले के जम्सन गरेको छैन भने only gravitational force is assumed होइन, अरू एक्सटर्नल फोर्स कुनै पनि एजम गरेको छैन भने त्यसलाई चाहिँ हामीले बर्नलिज इक्वेसन भन्छौँ। बर्नलीले के एजम्सन गरेको हो भने flow steady, incompressible, frictionless, inviscid होइन, इन्भिसिड भने भिस्कोसिटी नन भिस्कस भन्न पाइयो होइन। Total energy per unit weight at a section is constant along a streamline is called के अरे is known as Bernoulli's equation भनेर लेख्न सक्नुहुन्छ। माथि यो बर्नलिज स्टेट that भनेर लेख्यो भने लेख्नु परेन, न त तपाईँले यहाँबाट लेख्नुभयो भने त्यो भन्न पाउनुहुन्छ। भनेपछि यतिसम्म भएपछि बर्नलीले भनेको त्यो हो, स्टडी हुनु पर्यो, इन्कम्प्रेसिबल हुनु पर्यो र फ्रिक्सनलेस हुनु पर्यो भन्ने कुरा चाहिँ उसले भनेको छ। भने यो भनेको के हो भन्दाखेरि उसले स्टेट गरेकै इक्वेसन के हो भने pressure energy P by rho g plus V square kinetic energy 2g plus elevation energy अर्थात् पोटेन्सियल इनर्जी भनेको जेड बराबर कन्सट्यान्ट भनेको, कन्सट्यान्ट भने चाहिँ जिरो अर्थात् कन्सट्यान्ट भन्न पाइन्छ है। कन्सट्यान्ट, यो कन्सट्यान्ट हुनुपर्छ एट स्ट्रिम लाइनमा, एलङ the stream line भनेको होइन। यसमा चाहिँ कुनै पनि के अरे फोर्सहरू, external force, without applying external force only के एक्सेप्ट ग्राभिटेसनल फोर्स भनेर लेख्न सक्नुहुन्छ हामीले क्लासमा लेखेको अनुसार। र तपाईँले यसलाई चाहिँ हामीले स्टेटमेन्ट भन्छौँ होइन, यसको स्टेटमेन्ट यो। अनि त्यसपछि बर्नली इक्वेसन आइडियल कन्डिसनमा नो लसेस, लसलाई चाहिँ कन्सिडर गरेको छैन। यदि उसलाई नो लसेसको लसलाई कन्सिडर गर्ने होइन भने चाहिँ त्यो आइडियल फ्लुइड हो होइन। आइडियल कन्डिसनमा उसले भनेको के हो, यही हो, कन्सट्यान्ट हुन्छ भनेको, लस हुँदैन भने यो फर्मुला हो। यो भने बर्नलीको होइन धेरै युज भएको फर्मुला हो। त्यसो भने यसलाई चाहिँ कन्जर्भेटिभ बर्नलीज इक्वेसन भन्छ। दुईवटा सेक्सनमा छ भने तपाईँले यसरी स्ट्रिम लाइनलाई एउटा सेक्सन यहाँ अर्को सेक्सन यहाँ यसरी हेर्नुभयो भने एउटा सेक्सनमा हुने टोटल इनर्जी र अर्को सेक्सनमा हुने टोटल इनर्जी के हुन्छ भन्दा कन्सट्यान्ट हुन्छ भन्छ। यो चाहिँ रियलमा हुन सक्दैन। त्यसो भने यो के भएको हो त, head loss due to friction and other loss are neglected गऱ्यो भने बल्ल यस्तो हुने हो। यो भनेको के हो, आइडियल कन्डिसनको यही हो, आइडियल कन्डिसनको लागि बर्नलीज इक्वेसन यही हो। अब त्यसो हो भने उसले के भन्यो भने रियल फ्लुइडको लागि चाहिँ कुन हो त भनेर सोध्यो भने त्यहाँनिर लस मात्रै कन्सिडर गर्ने हो। हामीले दिएको इनर्जीमा जुन इक्वेसन छ त्यो इक्वेसनमा चाहिँ लस कन्सिडर गरिदिने। लसमा total energy at section 1, total energy at section 2 plus के हुन्छ त भन्दा यहाँदेखि यहाँ जाँदाखेरि त पानी लस हुन्छ होइन। सेक्सन 1देखि सेक्सन 2 जाँदाखेरि पानी के हुन्छ भन्यो भने जति यहाँबाट मैले 10 लिटर पानी पठाएँ भने सपोज इक्जाम्पलको लागि यहाँनिर 10 लिटर पुग्छ भन्ने छैन, किन यहाँनिर लस हुन्छ। भनेपछि अब यो लसलाई जोडिदिनुपर्छ होइन, किन यहाँ जाँदाखेरि त हेड लस हुन्छ होइन। त्यही भएर हामीले के भन्यौँ भने टोटल इनर्जीमा लस हुँदो रहेछ। त्यही भएर हामीले के गर्छौँ भन्यो भने यही माथि दिएको बर्नलीज इक्वेसनलाई चाहिँ सेक्सन 2मा गएपछि हेड लस हुन्छ भनेर यो 1सँग त्यति बेला बराबर हुन्छ जब हेड लस हामी जोड्छौँ। र हेड लस भनेर हामीले निकाल्ने फर्मुलाहरू अब थुप्रो छन्। हेड लस कति हुन्छ भनेर minor head loss, major head loss निकाल्ने formula 4 FL V square by 2 GD भनेर पछाडि हामी डार्सीले दिएको होइन, हेजन विलियम्सले दिएको फर्मुलाहरू पढ्छौँ। र तपाईँहरूले अहिले यहाँनिर यति लेखे पुग्यो होइन। यसलाई हामीले मोडिफाई बर्नलीज इक्वेसन भन्छौँ। जति बेला यसलाई चाहिँ हेड लस कन्सिडर गरिन्छ, हेड लस कन्सिडर गर्नुभयो भने त्यसलाई चाहिँ रियल फ्लुइडको लागि हो भनेर बुझ्नु पर्यो है, रियल फ्लुइडको लागि हो भनेर तपाईँले बुझ्नु पर्यो होइन। त्यति बेला तपाईँले यसरी होइन, यसरी यो के अरे त्यहाँनिर फिगर बनाएर देखाउन सक्नुहुन्छ है। तपाईँहरूले यहाँनिर अब ट्याटम देखाउने, प्रेसर इनर्जी देखाउने, ट्याटम इनर्जी देखाउने, सबै देखाएर तपाईँले जेड एलिभेसन इनर्जी देखाउने होइन, त्यसरी देखाएर तपाईँले यो क्वेसनको आन्सर गर्न सक्नुहुन्छ। ओके, यहाँसम्म खासै गाह्रो छैन होइन, तपाईँहरूले यो गरिसक्नुभयो। क्वेसन नम्बर 5मा define optimum moisture content, list out the factors affecting compaction भनेर सोधेको छ होइन। यो अब त यो सोइल मेकानिक्सको क्वेसन 1 + 4 गरेर 5 मार्क्समा सोधियो क्वेसन। अब define optimum moisture content OMC भन्छ। ओएमसी भने चाहिँ के हो भने द्याट के अरे the amount of moisture at which maximum के भन्छौँ भने ड्राई डेन्सिटी is obtain होइन। भनेको तपाईँले के बुझ्नु पर्यो भने त्यो पानीको कन्टेन्ट जुनमा चाहिँ हामी म्याक्सिमम ड्राई डेन्सिटी पाउँछौँ भने त्यसलाई हामीले ओएमसी भन्छौँ। अप्टिमम मोइस्चर कन्टेन्ट भनेको मोइस्चर कन्टेन्ट एट which के achieve maximum dry density during the compaction under the given compaction effort अर्थात् कम्प्याक्टिभ इफोर्ट भन्यो भने त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ भन्दा ओएमसी भन्छौँ भनेर तपाईँले लेख्नु भएको छ। अनि यसो कर्भ बनाउनु पर्यो होइन, यति धेरै बनाइराख्नु परेन। यतापट्टि वाटर कन्टेन्ट होइन, वाटर कन्टेन्ट मैले यसरी लेखेँ, अनि यतापट्टि ड्राई डेन्सिटी भनेर होइन, ड्राई डेन्सिटी यो गर्नुहुन्छ। अनि तपाईँहरूले यसरी बनाइराख्नु भएको छ होला। यो भनेको हामीले यो पोइन्ट जुन चाहिँ छ यसलाई हामीले ओएमसी भन्छौँ। यता यति जुन यो वाटर कन्टेन्टमा चाहिँ यहाँनिर जति हुन्छ त्यसलाई चाहिँ हामीले म्याक्सिमम ड्राई डेन्सिटी भन्छौँ। यो ड्राई डेन्सिटी म्याक्सिमम भनेर भन्छौँ है। ल, यो बनाउनु भयो भने तपाईँलाई पुगिहाल्यो। यहाँनिर त अब जिरो एयर भोइड होइन, कम्प्याक्सन कर्भ बनाएको छौँ। यो जिरो के अरे जिरो एयर भोइड्स को सेचुरेसन लाइन चाहिँ बनाइराख्नु पर्दैन होइन।
ल, अब पानी तपाईँलाई यता कम भयो भने पनि कम्प्याक्सन हुँदैन, पानी बढी भयो भने पनि लिक्विड फर्ममा कन्भर्ट हुन्छ। त्यही भएर हामीले के त्यति पानी राख्नु पर्यो जसमा चाहिँ के हुन्छ 98-99% कम्प्याक्सन हुन्छ अर्थात् ड्राई डेन्सिटी अब्टेन हुन्छ। त्यसलाई चाहिँ हामीले ओएमसी भन्छौँ। अब यसलाई एफेक्ट गर्ने कुराहरू के के हुन् भनेर सोधेको छ होइन। फ्याक्टर्स एफेक्टिङ कम्प्याक्सन गर्दाखेरिको इफेक्टहरू के के हुन् भन्यो भने मोइस्चर कन्टेन्ट। अब तपाईँलाई एकदमै बढी पानी भयो भने पनि कम्प्याक्सन गर्न सकिँदैन, किनभने त्यो वाटरमै कन्भर्ट भइहाल्छ होइन, सोइल चाहिँ लिक्विडमा कन्भर्ट हुन्छ। पानी कम भयो भने पनि के हुन्छ भने त्यो भित्रको एयर भोइड्सहरू हटिसकेका हुँदैन, त्यही भएर त्यो पनि कम्प्याक्सन हुन सक्दैन। त्यही भएर हामीले के भन्छौँ भने ठिक्कको म्याक्सिमम् एचिभ गर्नलाई ओएमसी नै हुनुपर्छ भन्छ। अर्को सोइलको टाइपहरू डिफ्रेन्ट हुनसक्छ। क्ले टाइपको सोइल छ भने चाहिँ कम्प्याक्सन गर्न सकिन्छ होइन, बेटर हायर मोइस्चर हुन्छ अर्थात् कम्प्याक्ट बेटर हुन्छ। स्यान्डी सोइल छ भने त्यति बेला कम्प्याक्सन गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ होइन। अब यो कम्प्याक्सन गर्दाखेरिको कन्डिसन हेर्ने हो भने होइन। अर्को भनेको हामीले कम्प्याक्सन इफोर्ट, तपाईँले कति इफोर्ट लगाउनु भएको छ भन्ने कुराले पनि भर पर्छ होइन। मोर इफोर्ट लगाउनु भएको छ होइन, धेरै नम्बर अफ ब्लोहरू तपाईँले लगाउनु भएको छ भने हायर डेन्सिटी पाउन सकिन्छ होइन। अब तपाईँले कम इफोर्ट लगाउनु भएको छ, एकचोटि मात्रै रोलरलाई लगाउनु भएको छ भने त्यति बेला के हुन्छ त कम्प्याक्सन कम हुनसक्छ होइन, डेन्सिटी कम पाउन सकिन्छ, त्यो कुरा हो। अनि त्यसपछि अर्को भनेको type of compaction and equipments होइन। अब तपाईँलाई अब कुन टाइपको रोलरहरू युज गर्नुभएको छ होइन, त्यसले पनि फरक पार्छ कम्प्याक्सनमा। सी फुट रोलर कहाँ युज गर्ने, स्मुथ will roller कहाँ गर्ने, स्टिल will roller कहाँ गर्ने भनेर हामीले के अरे कन्स्ट्रक्सन सिपिएम भनौँ न होइन, कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्छ, त्यसमा चाहिँ तपाईँले पढ्नु भएको छ। अब तपाईँले के बुझ्नु पर्यो भने जस्तो अब तपाईँलाई क्ले टाइपको सोइल छ भने सी फुट रोलर युज गर्नुपर्छ भनेर पढेका छौँ होइन। त्यसो हुँदाखेरि तपाईँले कति कम्प्याक्ट कुन इक्विपमेन्ट युज गर्नुभएको छ र कहाँ होइन, र कम्प्याक्सनको टाइप कस्तो गर्नु, कुन चाहिँ टाइपमा कम्प्याक्सन गरिराख्नु भएको छ भन्ने कुराले पनि के गर्छ भने इफेक्ट गर्छ भन्ने। अर्को भनेको थिकनेस अफ लेयर। अब तपाईँलाई एकदमै पातलो पातलो लेयरमा थोरै थोरै 15-15 सेन्टिमिटर गर्नुपर्छ भन्छौँ होइन। 15 सेन्टिमिटर अब जस्तो यो भनेको हामीले अर्थको लागि हो होइन। अब थोरै थोरै लेयरमा तपाईँले जुनसुकैमा पनि थोरै लेयर पातलो लेयरमा कम्प्याक्सन गर्दै हुनुहुन्छ भने बेटर कम्प्याक्सन हुन्छ अर्थात् डेन्सिटी बढी आउँछ होइन। अब तपाईँलाई एकदमै 50 सेन्टी माटो हाल्नुभयो अनि बल्ल त्यसलाई कम्प्याक्सन गर्न थाल्नुभयो भने चाहिँ त्यसको कम्प्याक्सन रेट घट्छ, किनभने कम्प्याक्ट हुन सक्दैन, त्यसमा एयर भोइड्सहरू बस्छ होइन, त्यो भयो। अनि त्यसपछि अब सोइल एडिटिभहरूको पनि भर परिरहेको हुन्छ। जस्तो तपाईँलाई कुनै केमिकलहरू मिक्स गरिदिनु भयो होइन, लाइमहरू अथवा सिमेन्टहरू, तिनीहरूले कम्प्याक्सनमा इम्प्रुभ गराउँछ होइन। तपाईँले अब त्यो एउटै टाइपको सोइल मात्रै छ भने कम्प्याक्सन गर्न पनि अलिकति कम्प्याक्सन भनेको ड्राई डेन्सिटी कम आउन सक्छ त्यति बेला भन्ने हो होइन। यो भने एडमिक्सचर अर्थात् सोइल एडिटिभ भन्छौँ। अर्को भनेको चाहिँ मेथड अफ कम्प्याक्सन होइन। कम्प्याक्सनको मेथड अब तपाईँलाई स्ट्याटिक कम्प्याक्सन एकदमै स्ट्याटिक लोड रखा एकदमै तपाईँले माथि होइन, अब सानो घरमा हो भने घरकै लागि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने त्यसमा कम्प्याक्सन गर्दै हुनुहुन्छ भने यहाँ बोरा बोरा राखेर लोड राखेर यो स्ट्याटिक लोड राख्नु भएको हो कि होइन, बिस्तारै लोड एप्लाई गर्नुभएको हो कि होइन, इम्प्याक्ट कम्प्याक्सन गर्नुभएको कि माथिबाट होइन थिचेर होइन, अनि त्यसपछि भाइब्रेसन दिएर गर्नुभएको कि अर्थात् निडिङ गरेर हो, कसरी गरेको हो, त्यसले पनि के गर्छ भन्दा कम्प्याक्सनमा इफेक्ट गर्छ भन्ने कुरा हो है। अब यो मध्येका तपाईँहरूले त्यही पाँच छ छ पाँच छभन्दा बढी त लेख्नुहुन्छ होला होइन, लेखिसक्नु भएको छ होला, त्यो कुराहरू तपाईँहरूले बुझ्न पर्यो होइन। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। क्वेसन नम्बर 6 के भन्छ भने design consideration of long column भन्यो होइन। Design consideration of long column भन्दा अर्थात् सर्ट कोलुम भन्नुहोस्, एक मिनट है ल। Design consideration of long column भनेर क्वेसन सोधेको छ। मैले यहाँनिर एलएसएमबाट हालेको छु होइन, तपाईँहरूले क्लासमा पढेअनुसार गर्न सक्नुहुन्छ। यो चाहिँ यो आरसिसीको हो होइन। हामीले अब तपाईँहरूले वर्किङ स्ट्रेस मेथड पढिसके पढे पनि हुनसक्छ होइन त्यहाँ, तर तपाईँलाई मैले यहाँनिर एलएसएमबाट हालेको छु होइन।
अब जुनसुकै भन्नुहोस्, यसरी तपाईँले गर्दा हुन्छ। हामीले कन्सिडरेसन डिजाइन गर्दाखेरि लङ कोलुम कन्सिडर, पहिला त हामीले कोलुम चाहिँ लङ हो कि सर्ट हो भनेर चेक गर्नु पऱ्यो होइन। चेक कोलुम जस्तो एल बाई बीको रेसियो, एल बाई बीको रेसियो ग्रेटर देन 12 हो भने यसलाई हामीले सर्ट कोलुम भन्छौँ होइन, सर्ट कोलुम भन्न पाइयो। तपाईँले यही पढे होला सायद होइन। एल बाई बीको रेसियो लेस देन 12 छ भने त्यति बेला लङ कोलुम हो भनेर भन्नु पऱ्यो होइन, लङ कोलुम। यो किन भयो भन्दा यदि बी बढी भयो भने होइन, जस्तो एल बढी एल बी कम भयो भने बल्ल यो 12 भन्दा के अरे बी बढी भयो भने 12 भन्दा कम आउँछ होइन। अनि बी भन्दा के भयो त एल बी कम आयो, एल बढी भयो भने त्यति बेला के हुन्छ त भन्दा यो 12 भन्दा बढी आउँछ होइन। यो हुँदाखेरि चाहिँ तपाईँले के बुझ्नु पर्यो भने सर्ट कोलुम र लङ कोलुम हो भनेर तपाईँले ख्याल गर्नु पर्यो है। अनि त्यसपछि अर्को भनेको यो एल भने इफेक्टिभ लेन्थ अनि बी बाई डी भने यो हामीलाई थाहा छँदैछ। अर्को इसेन्ट्रिसिटी चेक गर्ने भनेको छौँ। इसेन्ट्रिसिटी चेक गर्दाखेरि चाहिँ तपाईँले यो फर्मुला कोडमै दिएको फर्मुला अनुसार एल बाई 500 डी बाई 30 भनेर पढ्नु भएको छ। यो भनेको 20 अर्थात् योभन्दा 20 एमएम यो बढी आयो भने योभन्दा यो कुन आउँछ कम त्यो राख्ने हो होइन। अर्थात् यहाँनिर 0.05 डीले चेक गरेर जुन चाहिँ आउँछ त्यसलाई चाहिँ तपाईँले सबैभन्दा कम त्यो चाहिँ तपाईँले युज गर्नुपर्छ होइन। अनि अब त्यसपछि स्टिलको एरिया निकाल्ने, स्टिलको एरिया निकाल्ने फर्मुला पनि तपाईँले यो फर्मुला थाहा छँदैछ होला। पियु भनेको 0.4 एफसिके, एफसिके भने क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कङ्क्रिट, यो चाहिँ जस्तो M20 M15 के दिएको छ त्यो अनुसार। अनि एसी भनेको एरिया अफ कङ्क्रिट होइन। यो चाहिँ तपाईँलाई अब एउटा चाहिँ एजुम गर्नुहुन्छ है, तपाईँले एउटा एजुम गरेपछि एउटा एरिया एजुम गरेपछि अर्को चाहिँ हामीले के गर्छौँ त निकाल्छौँ, एरिया अफ स्टिल चाहिँ निकाल्ने, यो चाहिँ एरिया अफ स्टिल हो। अनि तपाईँलाई एरिया अफ कङ्क्रिट चाहिँ तपाईँले के अरे एरिया अफ स्टिल चाहिँ यति percent of area of concrete भनेर युज के एजुम गर्नुहुन्छ होइन। 3देखि लगभग 4%सम्म हामी एजुम गर्न मिल्छ भनेर भनिरहेको हुन्छ। भनेपछि त्यो पर्सेन्टेज एजुम गरिसकेपछि बल्ल तपाईँले यहाँ राखेर एफवाई भने क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ स्टिल जुन चाहिँ तपाईँलाई 415 गरेको छ कि 500को गरेको छ कि रड कुन चाहिँ युज गरेको छ भनेर यहाँ निकाल्नु भयो भने यसलाई एउटा हामीले यो युज गऱ्यो भने यहाँबाट एरिया अफ स्टिल आउँछ। एरिया अफ स्टिल आइसकेपछि हामीले के गर्छौँ त भन्दा तपाईँले एरिया निकाल्नुहुन्छ। एरिया निकालेपछि यहाँ चेक गर्नुहुन्छ मिनिमम र म्याक्सिमम। यहाँनिर ख्याल गर्ने, यहाँनिर हामीले एरिया अफ स्टिल एजुम गर्छौँ जस्तो 3% of area of concrete अर्थात् भनेर कुरा गर्नुभयो भने कङ्क्रिट कति हो त, अब एरिया अफ कङ्क्रिट कति हो भन्यो भने त्योबाट घटाउनु पऱ्यो होइन। 3 भने 900बाट घटाइदिनु पऱ्यो 98%। त्यसरी तपाईँले एरिया अफ स्टिल निकाल्नुहुन्छ। अनि 0.8 of AG gross area होइन। अनि त्यसपछि अर्को भनेको जिरो पोइन्ट के अरे 4% अफ भन्दा बढी हुनु भएन होइन। यो चाहिँ तपाईँहरूले पढिसकेकै छ। मिनिमम नम्बर अफ 12 अब 4 6, अब त यो त तपाईँहरूले जानिहाल्नुहुन्छ। सर्कुलर हो भने 6, रेक्टेङ्गल हो भने 4। अनि डायमिटर 12 एमएमभन्दा कमको राख्नु भएन कोलुममा होइन। टाई ल्याटरल टाइज अर्थात् तपाईँलाई हेलिकल टाइज कुन युज गरेको हो त्यो अनुसार चाहिँ तपाईँले कुरा गर्नु पऱ्यो। यहाँ मैले अलिक अझै कम राखेको छ। तपाईँहरूले पिच डिस्टेन्स पनि निकाल्नुहुन्छ होइन, डायमिटर होइन, जस्तो स्टिरपको डायमिटर कति राख्ने अर्थात् टाईको डायमिटर कति राख्ने भनेर, स्टिरप भन्दा पनि टाई है, त्यसको डायमिटर कति राख्ने भनेर तपाईँले चेक गर्नुहुन्छ। अनि त्यसपछि यसरी यो स्टेपहरू इन्भल्भ हुन्छ भनेर लेख्नुहुन्छ होइन। ल अब हामी जाऊँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 7मा explain about Atterberg limits of soil figures, explain about Terzaghi principle of effective stress, what are the factors affecting effective stress भनेर क्वेसन 10 मार्क्समा सोधेको छ। अटरबर्गले चाहिँ तपाईँको के भन्छ त भन्दा उसले चाहिँ एउटा टेस्ट गरेको छ। उसले के टेस्ट गर्यो भने सोइलमा चाहिँ तपाईँले लिक्विडको लिमिट अर्थात् अटरबर्ग लिमिट भनेको लिक्विडलाई चाहिँ तपाईँलाई त्यसले कतिसम्मको बिहेभियर देखाउन सक्छ भनेर प्लास्टिक लिमिट लिक्विड लिमिटको बिहेभियरको लागि चाहिँ उसले टेस्ट गरेको छ। त्यो भनेको उसले कन्सिस्टेन्सी भनौँ न होइन, कन्सिस्टेन्सी जसमा चाहिँ उसले तिनवटा लिमिटहरू होइन, मैले यहाँनिर अटरबर्ग लिमिट रिफ्लेक्ट्स that भनेर यहाँ लेखेको छ।
लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिङ्केज लिमिट अफ सोइल होइन। उसले लगभग यो कुराहरूलाई चाहिँ टेस्ट गरेर हेरेको छ। अब यसलाई चाहिँ तपाईँले हेर्नुभयो भने जस्तो लिक्विड लिमिट, यो लिक्विडको limit, plastic limit, shrinkage limit भनेको यो चाहिँ लिमिट भनेको चाहिँ तपाईँलाई लिक्विडको लिमिट कति हो, प्लास्टिसिटीको लिमिट कति हो, श्रिङ्केजको लिमिट कति हो भने हो होइन। अब यहाँनिर मैले डिस्क्रिप्सन पनि राखेको छु होइन। जस्तो तपाईँलाई यहाँ यो तपाईँले ग्राफबाट धेरै बुझ्न सक्नुहुन्छ यसमा चाहिँ होइन। यो ग्राफबाट कसरी बुझ्नुहुन्छ भने जस्तो यहाँ हेर्नुभयो भने यो ग्राफमा तपाईँले पानी हाल्दै जानुभयो, पानी हाल्दै जानुभयो भने तपाईँले एउटा यस्तो स्टेट आउँछ जुन स्टेटबाट तपाईँलाई पानी हाल्नुभयो भने त्यो लिक्विडको मा कन्भर्ट हुन्छ होइन। अब यसलाई भन्छौँ हामी लिक्विड लिमिट। अनि त्यसपछि यो लिमिटबाट तपाईँ क्रस हुनुभयो भने त्यति बेला चाहिँ प्लास्टिकबाट प्लास्टिसिटी के हुन्छ त, लुज गर्छ होइन। यति योभन्दा अझ बढी पानी हालिदिनु भयो भने, अनि योभन्दा बढी पानी हालिदिनु भयो भने के हुन्छ भन्यो भने त्यो श्रिङ्क हुन्छ। श्रिङ्केज लिमिट यहाँसम्मको भन्नुको मतलब त्यो डिफर्म हुन थाल्छ भनेको होइन। त्यही भएर हामीले यो कर्भलाई तपाईँले बुझ्न सक्नुहुन्छ। तर अब तपाईँले योभन्दा तल कम्प्याक्सन गर्दाखेरि यसको भोल्युम घट्ने पनि हुँदैन, यो चाहिँ तपाईँको के हुन्छ त, जति छ त्यतिमै बस्छ भन्ने कुरा चाहिँ यो कर्भबाट बुझिन्छ। अब त्यही भएर हामीले तेर्जागीको प्रिन्सिपल के हो भनेर सोध्यो भने यहाँनिर सोधेको छ तेर्जागीको प्रिन्सिपल के हो भन्यो भने तेर्जागीको प्रिन्सिपलले चाहिँ के भन्छ त भन्दा कुनै पनि सोइलमा लागेको स्ट्रेसलाई चाहिँ तपाईँले लगाएको बाहिरबाट एक्सटर्नल लगाएको स्ट्रेसलाई चाहिँ यो सोइल हो भने यसमा तपाईँले लगाएको स्ट्रेसलाई चाहिँ केले प्रेसरलाई चाहिँ त्यो प्रेसरलाई भनौँ त्यसलाई अपोज गर्ने भनेको के हो भन्यो भने यहाँ भएको पोर वाटर प्रेसरले अपोज गर्छ भनेको, यो सोइलमा भएको पोर वाटर प्रेसरले चाहिँ त्यसलाई अपोज गर्छ अर्थात् त्यसलाई थेक्छ भनेको। तेर्जागी प्रिन्सिपलले के भन्यो भने soil subjected to stress it is opposed by fluid pressure on the porous of the soil rock भन्यो। सोइलमा भएको पोरसमा भएको जुन पानी छ त्यसलाई चाहिँ अपोज गर्ने प्रेसरले चाहिँ रोक्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अनि यो पोर वाटर प्रेसर हामीले अझै भन्ने हो भने उसले प्रिन्सिपलमा के भनेको भने effective stress equals to total stress अर्थात् टोटल स्ट्रेस माइनस के अरे पोर वाटर प्रेसर भन्छ होइन। डिफ्रेन्स अफ यसले इफेक्टिभ स्ट्रेसले काम गर्छ भनेको है, not total स्ट्रेसले। यहाँनिर मैले कुरा गरेको त्यही छ। Strength deform behaviours of soil depend on के effective stress not total stress. Total स्ट्रेसमा भर नपरिकन इफेक्टिभ स्ट्रेसमा भर पर्छ भनेको है। त्यसो हो भने त्यो पोर वाटर प्रेसरमा भर पर्ने रहेछ। त्यसो हो भने त यहाँनिर इफेक्टिभ स्ट्रेस निकाल्ने फर्मुला यो यही हो, यसको प्रिन्सिपल दिएको उसले फर्मुला यही हो। यो इफेक्टिभ स्ट्रेस पोर वाटर के अरे total stress pore water pressure. मैले यहाँनिर यो माथिको लेखिराख्न चाहिँ पर्दैन, तर मैले यहाँनिर तपाईँलाई बुझ्नलाई सजिलो होस् भोलि गएर भिडियो हेर्दाखेरि भनेर पढिसकेपछि अलिकति थप कुराको लागि चाहिँ मैले यहाँनिर के राखेँ भने टोटल स्ट्रेस अफ सोइल वाटरभन्दा माथि होइन, सोइल र वाटरको हुने भयो होइन। अब पोर वाटर प्रेसर भन्यो भने अब वाटर जहाँ चाहिँ सोइल भोइडहरूमा सोइलमा वाटर छ त्यसले दिने हो होइन। इफेक्टिभ स्ट्रेस भन्यो भने त्योबाट त्यो घटाइसकेपछि बल्ल आउने हो होइन। अर्को भनेको अब यसलाई इफेक्ट गर्ने कुराहरू के के हुन्, फ्याक्टर्स एफेक्टिङ इफेक्टिभ स्ट्रेस भन्यो भने एउटा त टोटल स्ट्रेसले नै इफेक्ट गर्दो रहेछ होइन। जस्तो तपाईँलाई हामीले इफेक्टिभ स्ट्रेस भनेको stress minus pore water pressure गऱ्यौँ भनेपछि एउटा टोटल स्ट्रेसले नै फरक पार्ने रहेछ, कति मात्रामा वेट लागेको छ अर्थात् कति प्रेसर लागेको छ त्यसले फरक पार्दो रहेछ। अर्को भनेको पोर वाटर प्रेसरले पनि फरक पार्दो रहेछ होइन, त्यसले पनि फरक पार्दो रहेछ। दुईवटा चाहिँ यही भयो होइन, तपाईँले माथिबाटै लेख्न सक्नुहुन्छ। Pore water pressure affect the water table seepage होइन, रेनफल केबाट भर पर्ने भयो। Increase effective stress decrease pore water pressure होइन। इफेक्टिभ स्ट्रेस कति बेला घट्छ भन्यो भने इफेक्टिभ स्ट्रेस बराबर त total stress minus pore water pressure भने चाहिँ यो बढिदियो भने त यो त घट्छ अभियसली। त्यही भएर हामीले के कुरा गर्नु पऱ्यो भने पोर वाटर प्रेसर बढ्यो भने इफेक्टिभ स्ट्रेस घट्छ, पोर वाटर प्रेसर घट्यो भने इफेक्टिभ स्ट्रेस बढ्छ। यो कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अरू पनि यहाँ मैले थुप्रो लिस्टिङ गरिदिएको छु होइन। फ्लक्चुएसन अफ वाटर टेबल, तपाईँलाई वाटर टेबल कहिले माथि हुने कहिले तल हुने भयो भने पनि एफेक्ट गर्छ होइन।
हाइड्रोस्ट्याटिक कन्डिसन, त्यसमा चाहिँ तपाईँको हाइड्रोस्ट्याटिक कस्तो छ त, पानीको कन्डिसन कस्तो छ त्यसमा भर पर्ने भयो। अर्को सरचार्ज लोड भनेको त्यहाँनिर तपाईँको माथिबाट अरू एक्स्ट्रा लोडहरू कति लागिरहेछ त्यसले पनि फरक पार्ने भयो होइन। अर्को भनेको soil saturated by capillary action, तलबाट पानी भिजेर कति माथि आइरहेछ त्यसले पनि इफेक्ट गर्छ। अनि सिपेज कन्डिसन, त्यहाँ चाहिँ पानी कति भित्रतिर छिरिरहेछ त त्यसले पनि फरक पार्छ। र क्विक स्यान्ड कन्डिसन, त्यहाँनिर भोल्युम चाहिँ सोइलको भोल्युम कति चेन्ज भइरहेछ त्यो अनुसार हामीले क्विक स्यान्ड कन्डिसन कस्तो छ त त्यहाँको कन्डिसन त्यो अनुसार चाहिँ फरक पर्छ भनेर लेख्न भएको छ होला तपाईँहरूले पनि, यति लेख्यो भने पुग्छ। अर्को भनेको यो क्वेसन कन्स्ट्रक्सन मेटेरियलबाटै भयो होइन। What is the Bogues compound in cement, explain about the different test in cement भनेर सोधेको छ। अब बग्युज कम्पाउन्ड भने those compound जुन चाहिँ हामीले सिमेन्टको होइन स्ट्रेन्थमा इफेक्ट गर्छ अर्थात् तपाईँलाई हाइड्रेसन प्रोसेसमा इफेक्ट गर्छ, त्यस्ता कम्पाउन्डलाई चाहिँ हामीले बग्युज कम्पाउन्ड हुन्छ भन्छौँ भनेर कुरा गरेका छौँ, तपाईँहरूले पढ्नुहुन्छ त्यही। अब यसको कुरा गर्दाखेरि चाहिँ सिमेन्ट टेस्टमा अब बगिज कम्पाउन्डले के इफेक्ट गर्छ भने हाइड्रेसन भयो होइन, तपाईँले पानी हाल्ने बित्तिकै यिनीहरूले रियाक्सन गर्ने हो। यो चाहिँ पाउडर फर्ममा तपाईँले धुलोमा अब्टेन हुने कम्पाउन्डलाई बगिज कम्पाउन्ड भन्ने हो। जस्तो तपाईँलाई अलाइट, बिलाइट, सिलाइट, फिलाइट भनेर पढ्नु भएको छ होइन, यो C3S भन्यो भने एलाइट, जसलाई हामीले ट्राइक्याल्सियम सिलिकेट भन्छौँ। र अब तपाईँले मैले यहाँनिर यो 40% हुन्छ भनेर यो मैले यो चाहिँ तपाईँको त्यहाँबाट हालेँ होइन, तानेर नोटबाट। तपाईँले यति धेरै लेखिराख्नु परेन। यहाँ चाहिँ तपाईँलाई कति मार्क्समा छ क्वेसन भन्दा बगिज कम्पाउन्ड भनेर 4 मार्क्समा छ भनेपछि अलिअलि लेख्न पनि पऱ्यो है यसको चाहिँ। अब C3S जसले के गर्छ भन्यो भने more heat of hydration generate गर्छ, फास्टली रियाक्सन गर्छ अनि इनिसियल्ली अर्थात् अर्ली स्ट्रेन्थको लागि रिस्पोन्सिबल हुन्छ भनेर लेख्नुहुन्छ। अनि त्यसपछि यसले के दिन्छ त भन्यो भने बाइन्डिङ प्रोपर्टीलाई चाहिँ बेस्ट बनाउँछ, इम्प्रुभ गर्छ, सिमेन्टिङ प्रोपर्टीलाई इम्प्रुभ गर्छ भनेर लेखिदिनु भयो भने पुगिहाल्यो होइन। इनिसियल मेन रिस्पोन्सिबल चाहिँ तपाईँलाई इनिसियल अर्थात् अर्ली स्ट्रेन्थ के को लागि भनेर तपाईँले पढ्नु भएको छ। अर्को बिलाइट भन्यो भने C2S होइन, जसमा 32%, जसले तपाईँलाई less heat of hydration generate गर्छ, अल्टिमेट स्ट्रेन्थको लागि रिस्पोन्सिबल हुन्छ होइन भनेर तपाईँले थाहा छ। यसले केमिकल अट्याकबाट बचाउँछ भनेर लेख्नु भएको छ भने पुगिहाल्यो। अनि सिलाइट अर्थात् ट्राइक्याल्सियम एलुमिनेट भन्यो भने C3A भन्छौँ, यो चाहिँ 10%, याद गर्न पनि सजिलै छ, 40 32 10 9 भनेर। अनि त्यसपछि अर्को भनेको यो चाहिँ हामीले ट्राइक्याल्सियम एलुमिनेट C3A भनेको ऱ्यापिडली अर्थात् हार्डेन ऱ्यापिडली गराउँछ यसले होइन, यो बढी भयो भने होइन। यसमा चाहिँ हाइएस्ट हिट के अरे highest heat of hydration generate हुन्छ भनेर तपाईँहरूले बुझ्नु भएको छ। यसले फ्ल्यास सेट गराउँछ, फ्ल्यास सेट भनेको भित्रको चाहिँ कङ्क्रिट सेट नभएको हुन्छ अनि बाहिर बाहिर सेट भएको देखिन्छ होइन, भित्र सेट भएन बाहिरको सेट भइदियो भने त्यसलाई चाहिँ हामीले फ्ल्यास सेट बनाउँछौँ भन्छौँ। र यसले चाहिँ राम्रो काम चाहिँ गर्दैन, यसले चाहिँ अनडिजायरेबल प्रोपर्टी हो होइन, यो चाहिँ सिमेन्टमा नभएकै राम्रो हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तर तपाईँलाई ऱ्यापिडली हार्डेन गराउने हुँदाखेरि चाहिँ अन्डर वाटर कन्स्ट्रक्सनमा चाहिँ हेल्प गर्ने हो हुन चाहिँ, तर यो चाहिँ अनडिजायरेबल हो कम्पाउन्ड चाहिँ। अर्को चाहिँ फिलाइट भनेर पढ्नु भएको छ, ट्राइक्याल्सियम एलुमिनो फेराइट होइन, एल्युमिनियम फेराइट। यसलाई चाहिँ हामीले C4AF 9% भन्छौँ। अब यो अलमोस्ट चाहिँ न्युट्रल हुन्छ होइन, यसले चाहिँ धेरै बिस्तारै रियाक्सन गर्छ होइन, यो सल्फेट एट्याकबाट बचाउँछ भन्छौँ होइन। यो भयो भने चाहिँ तपाईँले त्यति कुरा लेखिदिनु भयो भने पुगिहाल्यो। अर्को पछाडिको क्वेसन के थियो, explain the different test on cement. अब टेस्ट त अब तपाईँले धेरैवटा टेस्ट छन्, जस्तो सिमेन्टकै टेस्ट तपाईँहरूले धेरैवटा टेस्टहरू गर्नुहुन्छ, जस्तो तपाईँलाई साउन्डनेस टेस्ट हुन्छ होइन। अब initial setting time, final setting time तपाईँले गरेकोवाला टेस्ट, एउटा टेस्टको बारेमा तपाईँले मजाले लेख्नु पऱ्यो। फाइननेस टेस्ट पनि गर्नुहुन्छ, कन्सिस्टेन्सी टेस्ट गर्नुहुन्छ। अनि यो कन्सिस्टेन्सी टेस्टको लागि तपाईँलाई प्रोसिडियर, एउटा टेस्टको प्रोसिडियर लेख्नु पऱ्यो। सेटिङ टाइम टेस्ट लेख्नुहुन्छ, अर्थात् इनिसियल सेटिङ टाइमको टेस्ट लेखिदियो पुगिहाल्यो, फाइनल सेटिङ टाइम होइन। अब जुन चाहिँ तपाईँलाई सजिलो लाग्छ, साउन्डनेस टेस्ट पनि छ होइन, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट पनि छ। अब तपाईँलाई जुन टेस्ट सजिलो लाग्छ त्यो टेस्टको बारेमा एउटा लेख्नु पर्यो 6 मार्क्सको लागि है। डिफ्रेन्ट टेस्टमध्ये तपाईँलाई एउटा टेस्टको बारेमा एक्सप्लेन गरिदिए पुग्छ यो क्वेसनको लागि है।
ल, अब हामी नेक्स्टमा जान्छौँ, क्वेसन सेक्सन बी। अब ड्याम्पनेस भने चाहिँ के हो, write down the effect of dampness भनेर क्वेसन छ। ड्याम्पनेस भने चिसोपना होइन, तपाईँको जस्तो अब कुनै बिल्डिङ छ भने बिल्डिङको माथितिर मोइस्चर आइरहेछ होइन भने त्यसलाई हामीले ड्याम्पनेस भन्छौँ होइन। ड्याम्पनेस भनेको त के अरे unwanted entry of presence of moisture भनेर भने इन the building, जस्तो अब कम्पाउन्ड जस्तो वाल, फ्लोर, रुफ जहाँ पनि आउन सक्यो, त्यसलाई चाहिँ हामीले ड्याम्पनेस भन्छौँ। त्यसको लागि हामीले डिपिसीमा एउटा लेयर जस्तो मेम्ब्रेन राखेर हुन्छ, हामीले कङ्क्रिटको युज गरेर हुन्छौँ यहाँ चाहिँ होइन, डिपिसी भनेर। अब यो कङ्क्रिट फिल गरे पनि भयो, अनि अर्को भनेको बिटुमिनियस लेयर राख्न पनि पाइन्छ। त्यो पानीलाई चाहिँ भित्रतिर नछिर्न दिनलाई चाहिँ राखेको लेयरलाई चाहिँ हामीले ड्याम्पनेस भन्छौँ भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ होइन, त्यो लेख्नु भएको छ होला। अनि एउटा फिगर बनाएर तपाईँलाई यो डिपिसी हो भनेर देखाउन पनि सक्नुहुन्छ। अनि effect of dampness in building होइन, बिल्डिङमा ड्याम्पनेसको इफेक्ट के हुन्छ भनेर क्वेसन नै छ होइन, इफेक्ट के हुन्छ भनेर। अब इफेक्ट के हुन्छ भन्यो भने पिलिङ हुन्छ पेन्टमा होइन, अर्थात् प्लास्टर बिग्रिन्छ होइन, अर्थात् ब्लिस्टरिङ हुन्छ, फ्लेकिङ हुन्छ, पेन्टहरू बिग्रिन्छ भनौँ न होइन। पेन्टको डिफेक्टहरू तपाईँले पढ्नु भएको छ, पिलिङ, प्लास्टरिङ, के अरे ब्लिस्टरिङ, फ्लेकिङ भनेको, अनि हेयर क्र्याकिङ त्यस्ता भनेको पढ्नु भएको छ। तर हेयर क्र्याकिङ होइन, ब्लिस्टरिङ, फ्लेकिङ, पिलिङ, पेन्टहरू हुनसक्छ प्लास्टरमा। अनि मेटलहरू त्यहाँ रडहरू छ भने कोरोजन हुन सक्ने भयो। अर्को भनेको फङ्गीहरू, मल्डहरू के अरे त्यहाँ ग्रोथ हुन सक्छन्, त्यसले गर्दा अब काठमा किरा लाग्ने होइन, त्यसले गर्दा अब ढुसी लाग्यो भने भोलि गएर कुनै मोइस्चर त्यहाँ भइराख्यो भने चाहिँ अर्को अनहाइजेनिक हुने, त्यसले गर्दा रोगहरू लाग्ने कन्डिसन आउन सक्छ। अर्को भनेको इलेक्ट्रिक इन्स्टलेसन सर्छ भने त्यसलाई चाहिँ सर्ट गराइदिने होइन। अनि अर्को भनेको त्यसमै कहिलेकाहीँ फायर आगो लाग्न सक्छ त्यसले गर्दा होइन, कहिलेकाहीँ तपाईँलाई मान्छेलाई नै करेन्ट लाग्न सक्छ, त्यस्तो हुनसक्छ। अर्को भनेको विकनिङ अफ स्ट्रक्चर एलिमेन्ट, यो पनि तपाईँले बुझिहाल्नुहुन्छ, यो पनि गरिहाल्नुहुन्छ, स्ट्रक्चर नै विक बनाइदिने भयो। अदर प्रब्लमहरू पनि हुन सक्छन् जस्तो रिस्क होइन, इन्फेक्सन, टर्माइटहरूले इन्फेक्सन गर्ने सक्छ। अर्को वायरिङहरू अनि रिड्युस अब इफिसियन्सी अफ बिल्डिङकै इफिसियन्सी घटाइदिन्छ, लाइफ टाइम घटाइदिन्छ भनेर लेख्न सक्नुहुन्छ। तपाईँहरूले लेखिसक्नु भएको छ होला त्यति कुराहरू चाहिँ। यति कुरा लेखेपछि त्यो आन्सर पुग्छ त्यसको लागि। अर्को भने what are the different sources of water explain भनेर सोधेको छ। अब यो डिफ्रेन्ट सोर्स अफ वाटर त यो वाटर सप्लाईको क्वेसन। अब तपाईँले यसमा सर्फेस सोर्स र ग्राउन्ड सोर्स भनेर दुईवटा मात्रै लेख्न पनि सक्नुहुन्छ होइन। खानेपानीलाई दुईवटा सोर्समा डिभाइड गरिदिए भयो। नेचुरल मैले सर्फेस सोर्स यहाँनिर तपाईँलाई एक्जाम्पल रिभर, लेक, पोन्ड्स, रिजर्भायरहरू हुने भयो होइन, अर्थ सर्फेसमा पाइने, जस्तो सस्पेन्डेड इम्प्युरिटिज हुन्छ भनेर निट ट्रिटमेन्ट भनेर तपाईँलाई थाहा छ। ग्राउन्ड वाटर भन्यो भने beneath the earth of surface, जसमा सोर्स वेल, ट्युबवेलहरू अनि स्प्रिङहरू पर्ने भयो होइन। इन्फिल्ट्रेसन ग्यालरी छुट्याएको छ रहेछ है यहाँ, इन्फिल्ट्रेसन ग्यालरीहरू पर्छ। अनि यो चाहिँ ब्याक्टेरिया चाहिँ हुन्छन् त के अरे ब्याक्टेरियाबाट चाहिँ फ्री फ्रम हुन्छ। जस्तो तपाईँलाई साल्टहरू, मिनरलहरू त्यसमा मिक्स भएको कुराहरू चाहिँ हुन सक्ने भयो कि यसमा चाहिँ इम्प्युरिटिजहरू चाहिँ। अब नन कन्भेन्सनल सोर्स भनेर रेन वाटर, ग्लेसियस वाटर, यो अब जस्तो डिस्यालिनेसन वाटर भनेर लेख्न पनि सक्नुहुन्छ, तर हामीलाई यो तलको चाहिँ चाहिँदैन। यो क्वेसन मैले यहाँनिर थोरै भएको हुनाले अब तपाईँलाई सर्फेस सोर्सकै बारेमा अलिकति बढी लेखिदिने हो भने पुगिहाल्छ। सर्फेस, ग्राउन्ड सोर्स यसरी पाइन्छ, यो हुन्छ, यो ट्रिटमेन्ट गर्नुपर्छ भनेर लेखेपछि पुग्छ। यहाँ तलको लेखिराख्नु चाहिँ जरुरी हुँदैन हुनु चाहिँ होइन। तर अब तपाईँले लेख्नै मन छ भने के अरे रेन वाटर अथवा नन कन्भेन्सनल फग कलेक्सन भनेर लेख्न सक्नुहुन्छ होइन, अथवा ग्लेसियस वाटर मेल्ट होइन, यसमा चाहिँ हामीले डिस्यालिनेसन वाटर यस्तो कुराहरू गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 11मा चाहिँ के भन्छ भने write down the function of diversion headworks अनि what are the factors to be consider for site selection of headworks भनेर 5 मार्क्समा सोधेको छ इरिगेसनको क्वेसन। अब यो फङ्सन अफ हेडवर्क्स भन्यो भने त तपाईँले एकदमै पढिसकेको rising of water level at upstream भनेर पढेका छौँ। रेगुलेटिङ वाटर सप्लाई होइन, तपाईँले चाहेको ठाउँतिर पानी लाने भयो। अनि divert the river water into canal, क्यानलमा तपाईँले पानी पठाउने भयो। कन्ट्रोल the regulate flows होइन, तपाईँलाई पानी चाहिएको बेला पानी पठाउँछ, पानी नचाहेको बेला चाहिँ यसले बन्द गर्न पनि सक्ने भयो, डिस्चार्जलाई कन्ट्रोल गर्ने भयो। अर्को भनेको सिल्टलाई कन्ट्रोल गर्ने भयो। अर्को भनेको हामीले स्टोरेज अर्थात् सर्ट पिरियडको लागि चाहिँ रिजर्भ स्टोरेजको लागि पनि काम हुने भयो। अर्को भनेको कन्ट्रोलिङ रिभर फ्लक्चुएसन्स, कहिलेकाहीँ पानीको चाहिँ तलमाथि भइरहेछ, जस्तो बर्खामा त पानी बढी हुन्छ, हिउँदमा चाहिँ कम हुन्छ। हिउँदमा कम भएको बेला चाहिँ के गर्नु पर्यो भन्दा हामीले पन्डेज त भइराख्नु पर्यो, जति पानी हो त्यति, त्यसलाई हामीले फ्लक्चुएसन भन्छौँ। त्यही भएर पानी कम भएको बेला पनि तपाईँलाई पानी आफूलाई चाहेको जति पठाउने भयो भने त्यसलाई हामीले भन्छौँ रिभर फ्लक्चुएसनबाट यसले बचाउने भयो, फङ्सन भयो। अनि इम्प्रुभ the river training, त्यो रिभर ट्रेनिङको पनि काम गर्ने भयो, किनभने तपाईँहरूले त्यहाँनिर गाइड ब्याङ्कहरू स्परहरू बनाउनुहुन्छ अर्थात् तपाईँलाई मार्जिनल ब्याङ्कहरू बनाउनुहुन्छ, त्यसले गर्दा रिभर ट्रेनको पनि यसले फङ्सन गर्छ। तर यसलाई चाहिँ सुरुमै चाहिँ लेख्नु भएन है। अर्को भनेको हामीले factors affecting site selection of headworks भन्ने छ होइन। अब फ्याक्टर्स हामीले के ख्याल गर्नु पर्यो भने हामीले हेडवर्क्स राख्दाखेरि लोकेसनहरू चारवटा लोकेसनमध्ये दुईवटा लोकेसन फिजिबल हुन्छ भनेर पढिरहेको हुन्छौँ। त्यो लोकेसनहरू चाहिँ तपाईँलाई फिजिबल कति बेला हुन्छ भन्यो भने त्यसमा यो फ्याक्टरहरूले चाहिँ के गर्नु पर्यो त कन्सिडर भएको हुनु पर्यो। रिभर बेड स्टेबल हुनु पर्यो अनि फेभरेबल टोपोग्राफीको हुनु पर्यो, जस्तो तपाईँलाई ग्राभिटी फ्लो गराउन सक्ने खालको हुनु पर्यो पानीलाई। अनि मिनिमम सिल्ट लोडहरू एकदमै सिल्ट नभएको हुनु पर्यो होइन, क्लियर वाटर हुनु पर्यो, किनभने त्यसले गर्दा चाहिँ हामीले सिल्टलाई कन्ट्रोल गर्न कम खर्च लाग्न पाइयो होइन, कम खर्चमै सिल्टलाई कन्ट्रोल हुन सक्यो। अर्को फाउन्डेसन कन्डिसन पनि एकदमै हार्ड स्ट्राटामा राख्नु पर्यो होइन, सेफ हुनु पर्यो, अर्थात् हामीले इकोनोमिकल्ली कन्स्ट्रक्सन गर्न सक्ने खालको चाहिँ हुनुपर्छ भन्ने भयो। अर्को एक्सेसिबिलिटी एन्ड इकोनोमी, तपाईँलाई जान सक्ने हुनु पर्यो, सबैको एक्सेसमा पुग्ने खालको हुनु पर्यो होइन, सस्तो पर्नु पर्यो। कन्स्ट्रक्सन मेटेरियलहरू एभाइलेबल हुनु पर्यो, त्यहीँनिर त्यही साइटमै भयो भने झन् खर्च कम हुने भयो। कस्टको हिसाबले पनि कस्टमा पनि तपाईँलाई कम कस्टमै कम कस्ट हुनुपर्छ भन्ने हो, खर्च कम लाग्ने खालको हुनुपर्छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। यो क्वेसनलाई चाहिँ तपाईँले यो हाइवेको क्वेसन होइन, तपाईँलाई 5 मार्क्समा सोधेको क्वेसन छ। के भन्यो भने अ सिङ्गल लेन रोड्स होइन, two cars approaching from opposite directions at a speed of 60 kilometer and 80 kilometers per hour. If the coefficient of friction between load and surface is tire is 0.35, when the calculation of minimum sight distance required to avoid the head collision on two cars भनेर सोध्यो। एउटा सिङ्गल लेन रहेछ, यहाँबाट एउटा कार गइरहेछ, यहाँबाट अर्को कार आइरहेछ होइन। यसको हेड कोलिजनको लागि यसको लागि एसएसडी निकाल्ने, यसको लागि पनि एसएसडी निकाल्ने, यो दुइटैलाई जोड्ने है। किन दुई टाइम्स गर्नु पाइएन, किन एउटै स्पिड दिएको भए टु टाइम्स गर्नुहुन्थ्यो, तर दुइटैको छुट्टा छुट्टै स्पिड छ। तपाईँलाई एउटा मात्रै स्पिड दिएर दुइटा कार अपोजिटमा आइरहेछ भनेर सोधेको भए टु टाइम्स एउटाको निकालेर टु टाइम्स गर्नुहुन्थ्यो। यो चाहिँ एफ दिएकै छ, यसलाई चाहिँ तपाईँलाई यहाँ गिभन लेख्न सक्नुहुन्छ होइन, यो गिभन भयो। अब तपाईँहरूले यसमा चाहिँ एसएसडी निकाल्ने भनेको, एसएसडी भनेको स्टपिङ साइट डिस्टेन्स, जसमा ल्याग डिस्टेन्स प्लस तपाईँले के गर्नुभएको छ भने ब्रेकिङ डिस्टेन्स दुइटैलाई जोडिदिनु भयो भने के आउँछ त एसएसडी आउँछ। अब ल्याग डिस्टेन्स भनेको तपाईँले सोच्दा सोच्दै जाने हुनाले हामीले के भन्छौँ भी इन्टु टी होइन, तपाईँले सोचेको टाइम टी भने यो टीको भ्यालु चाहिँ 2.5 सेकेन्ड लिन सक्नुहुन्छ एकर्डिङ टु एनआरएस होइन। एसएसडीमा 2.5 सेकेन्ड, ओएसडीमा हो भने 2 सेकेन्ड भनेर पढ्नु भएको छ। अनि भी यसलाई चाहिँ अब तपाईँलाई यहाँनिर मिटर पर सेकेन्ड दिएको हुनाले यसलाई मिटर पर सेकेन्डमा लग्नु भए पनि चेन्ज गर्नु भए पनि पुग्छ, तर तपाईँलाई यहाँ किलोमिटर पर आवरमा राख्नुहुन्छ भने यही फर्मुलालाई के पढाएको छौँ भने एसएसडी बराबर त हामीले 0.278 V into T plus V square by 254 F भनेर पढ्नु भएको छ। हो, यो फर्मुला लगाइदिनु भयो भने सिधै आउने भयो, एउटाको लागि यो लगाउने, अर्कोको लागि पनि त्यो लगाउने। तर मैले यहाँनिर यो उसमा चेन्ज गरेर गरेको छु, यहाँ स्पिड चेन्ज गऱ्यौँ, स्पिड मिटर पर सेकेन्डमा, यहाँनिर पहिला यो फर्मुला लगाए पनि हुन्छ भनेर मैले यहाँ राखिदिएको छु। अनि V into T plus V square by 2 G F, यदि तपाईँले मिटर पर सेकेन्डमा राख्नुहुन्छ भने यो फर्मुला है, तर तपाईँले अगाडिको फर्मुलाबाट गर्नुभयो भइहाल्यो। 16.67 इन्टु टाइम टी भने रियाक्सन टाइम, अनि यसको स्क्वायर डिभाइडेड बाई यो गऱ्यो भने यसको कार वानको लागि चाहिँ 82 मिटर आयो लगभग होइन। अनि त्यसपछि अर्को भने एसएसडी 2 निकाल्नु पऱ्यो होइन, अर्को चाहिँ उताबाट आएको कारको निकाल्नु भयो भने यसमा चाहिँ 126 पोइन्ट यति मिटर आयो। अब तपाईँलाई यहाँबाट आएछ, यो फिगर चाहिँ देखाउनुपर्छ।
तपाईँहरूले अनि यो दुइटै जोडिदिनु भयो भने 209 अर्थात् 208 र 209 आछ भनेपछि यति मिटर चाहिन्छ भनेर तपाईँले डिजाइन गर्न सक्नुहुन्छ एसएसडी है त। एसएसडी निकाल्न गाह्रो छैन। According to prevailing financial act 2000 regulation and regulation of government in Nepal, list out the procedural step for prevailing rate of analysis of cost estimation of civil works भनेर 5 मार्क्समा सोध्यो भने यसमा प्रोसिडियल स्टेप रेट एनालाइसिस कस्ट एस्टिमेसनमा चाहिँ सबैमा तपाईँले यही गर्ने हो, पहिला ड्रोइङहरू स्पेसिफिकेसनहरू कलेक्ट गर्नु पऱ्यो, त्यो अनुसार चाहिँ तपाईँले के गर्नु पऱ्यो भने क्वान्टिटी कति चाहिन्छ भनेर निकाल्नु पऱ्यो, क्वान्टिटी निकाल्नु पऱ्यो। क्वान्टिटी निकालिसकेपछि त्यसको रेट एनालाइसिस गर्नु पऱ्यो, मेटेरियलको, लेबरको होइन, इक्विपमेन्टको, अनि त्यसमा चाहिँ ओभर रेट, कन्टिन्जेन्सी चार्ज र कन्ट्र्याक्ट प्रोफिटहरू तपाईँले राख्नुहुन्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ, estimate of the total cost निकाल्नुहुन्छ। टोटल कस्टमा कन्टिन्जेन्सी जोडेर भ्याट जोडेर तपाईँले लास्टमा कुनै मिसलेनियस छ भने त्यसलाई पनि जोड्नुहुन्छ र त्यसपछि हामीले के गर्छौँ त कस्ट एस्टिमेट रिपोर्ट तयार पार्छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, यो अनुसार नै हामीले प्रोसिडियर यो नै हो होइन। तपाईँले सबै फ्लो गर्नु पर्यो होइन, पब्लिक रेगुलेसन अनुसार, फाइनेन्सियल एक्ट अनुसार र तपाईँले डिस्ट्रिक्ट रेट सेड्युलहरू होइन, डिपार्टमेन्टको नर्म अनुसार चाहिँ तपाईँले गर्नुपर्छ भन्ने। यसमा त तपाईँलाई कन्फ्युजनै भएन होइन। अर्को क्वेसन चाहिँ तपाईँले explain the relation between contractor and contractor consultant भनेर यो क्वेसन अस्ति सोध्या पनि हो, यो अस्तिको हप्ता पनि हामीले गरेका थियौँ, त्यही भएर यसमा खासै धेरै मैले भनिराख्नु पर्दैन। अब यो कन्स्ट्रक्सन प्रोजेक्ट गर्दाखेरि चाहिँ क्लाइन्ट, कन्ट्र्याक्टर र कन्सल्टेन्ट्सको एकदमै एक आपसमा राम्रो रोल हुनुपर्छ, हाम्रो राम्रो सम्बन्ध पनि हुनुपर्छ। त्यही भएर तपाईँले यसरी एउटा डायग्राममा देखाउन सक्नुहुन्छ। एउटा कुनै प्रोजेक्टको लागि क्लाइन्ट पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, कन्ट्र्याक्टर पनि त्यत्तिकै रिस्पोन्सिबल छ र कन्सल्ट्यान्ट पनि त्यत्तिकै रिस्पोन्सिबल छ यो प्रोजेक्ट राम्रो हुनलाई। अब क्लाइन्टको हिसाबले हेर्ने हो भने ओनर भन्छौँ, जसले के गर्नु पर्यो भने अब फाइनेन्सिङ कुराहरूमा चाहिँ होइन, बजेटको कुराहरूमा चाहिँ उसले पेमेन्टको कुरामा राम्रो गरिदियो भने त्यति बेला चाहिँ कन्सल्टेन्सले अर्थात् कन्सल्ट्यान्टले अर्थात् कन्ट्र्याक्टरले राम्रो काम गर्न सक्छ। अब कन्सल्ट्यान्टले चाहिँ डिजाइनहरूको कुरामा अनि त्यसपछि त्यसको सुपरभिजनको कुरामा राम्रो काम गरिदियो भने चाहिँ यो प्रोजेक्ट राम्रो हुन्छ। अब कन्ट्र्याक्टरको हिसाबबाट हेर्ने हो भने उसले गर्ने काममा चाहिँ होइन क्वालिटी मेन्टेन गरिदियो अर्थात् होइन तपाईँको एकदमै राम्रो क्वालिटीको मटेरियलहरू हाल्यो, काम चाहिँ एकदमै स्पेसिफिकेसन अनुसार काम गरिदियो भने प्रोजेक्ट चाहिँ राम्रो हुन्छ। त्यही भएर हामीले त्यही कुरा, त्यही भएर तिनटैको एकदमै रिस्पोन्सिभ के अरे एक आपसमा राम्रो सम्बन्ध हुन पनि जरुरी छ कुनै प्रोजेक्टलाई सफल गर्न। र अर्को चाहिँ तपाईँले कुनै प्रोजेक्ट चाहिँ राम्रो हुनलाई चाहिँ तिनटैले चाहिँ के गर्नुपर्छ त उत्तिकै इम्पोर्टेन्ट रोल छ भनेर लेख्न सक्नुहुन्छ। त्यसको लागि यस्तो फिगर मैले 3D मा देखाएँ, तिनवटा ट्याङ्गल भनेर होइन। यहाँ मैले त्यही कुराहरू लेखिदिएको छु होइन। टाइमली सबै कुराहरू गर्नु पर्यो होइन। कन्सल्ट्यान्टले अर्थात् त्यसले चाहिँ के गर्नु पर्यो, डिजाइन ड्रोइङ स्पेसिफिकेसन सुपरभिजनमा राम्रो काम गरिदिनु पर्यो भन्ने कुरा हो। अब यो draw sketch of cross sectional of canal, यो इरिगेसनको question, explain their elements, write down different between weir and barrage भनेर सोधेको छ। अब यो मैले यहाँनिर एउटा फिगर, अब क्लासमा तपाईँले सबै फिगरको बारेमा थाहा छ, मैले यहाँनिर सबै बोरोपिट होइन, यो कटिङ भइहाल्यो, यो फिलिङ भयो, बम भयो, ब्याक बम भयो, प्रिबोर्ड भयो, स्पोइल ब्याङ्क, डोयल, यिनीहरू सबै छन्। यसलाई चाहिँ हामीले एक एक गरेर थोरै एक्सप्लेन गरिदिनु भयो भने 7 मार्क्स पुग्छ है। एक्सप्लेन गर्नु पऱ्यो, फिगर सहितको एक्सप्लेन पनि चाहिन्छ। बोरोपिट भने सेन्टरमा बनाइन्छौँ, when cutting material is के अरे filling material is less than cutting material, त्यही भएर हामीले एक्स्ट्रा भोल्युम अफ मटेरियल कहाँबाट ल्याउँछौँ भन्यो भने बोरोपिट। बोरोपिट यहाँ मात्रै होइन, बाहिर पनि बनाउनु मिल्छ, तर हामीले सुरुमा सेन्टरमा बनाउँछौँ क्यानलको। अनि बम भनेको होरिजेन्टल पोर्सन केमा भन्यो भने left between top of the cutting and bottom of the filling भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले लेखिहाल्नुहुन्छ, क्लास अनुसार तपाईँहरूले लेख्नु भएको छ होला होइन। एउटा फिगर चाहिँ बनाउनु पऱ्यो है सुरुमा। यति लेखेपछि हाम्रो त्यो चाहिँ पुग्यो। अनि different between weir and barrage भन्यो भने यो कुरामा चाहिँ तपाईँलाई स्ट्रक्चरमा हेर्ने हो भने मेसनरी स्ट्रक्चर अर्थात् तपाईँलाई स्टोन वालहरू लगाउन सक्यो एक्रस the river, यो गेटेड स्ट्रक्चर हो। यसमा कन्ट्रोल हाम्रो क्रेस्टमा के अरे वाटर लेभल कन्ट्रोल बाई क्रेस्टले गर्छ। यसमा चाहिँ हामीले एडजस्टेबल गेटलाई तलमाथि गर्न सक्छौँ। कस्ट चाहिँ यसमा कम हुन्छ, यसमा बढी खर्च लाग्छ। फ्लेक्सिबिलिटीको हिसाबले हेर्ने हो भने यो फ्लेक्जिबल हुँदैन फ्लड आएको बेला। यसमा चाहिँ हामी खोल्छौँ, गेटहरू खोल्न पायो होइन। नेभिगेसनमा चाहिँ यसलाई नेभिगेसन युज गर्न मिल्दैन, नेभिगेसन तपाईँलाई डुङ्गा चलाउन मिलेन, त्यहाँ जानेर ऊ बनाउनु भएको छ। अब तपाईँले यो उसमा चाहिँ गेट खोलेर डुङ्गा माथि लान मिल्यो। सिल्ट कन्ट्रोलको हिसाबले चाहिँ यसमा सिल्ट कन्ट्रोल मेकानिजम हुँदैन, not effective, lace effective भन्न पायो। अनि यसमा चाहिँ सिल्ट कन्ट्रोल हुन्छ, एफ्लक्स जेनेरेट हुन्छ, एफ्लक्स लेस जेनेरेट हुन्छ होइन। अर्को कुरा फिगर बनाएर लास्टमा फिगर बनाउनु पऱ्यो होइन, त्यति लेखेपछि पुग्छ यो क्वेसन आयो भने। What are the main factors affecting the strength of concrete अनि curing, what is the curing of concrete and its type भनेर सोधेको छ। अब main factors affecting the strength of concrete भन्यो भने वाटर सिमेन्ट रेसियो, पानी कम छ भने होइन, पानी कम तर तपाईँलाई हामीले वाटर सिमेन्ट रेसियो मेन्टेन हुनुपर्छ भन्छौँ होइन। त्यो चाहिँ वाटर सिमेन्ट रेसियो मेन्टेन भयो भने स्ट्रेन्थ बढी हुन्छ, तर धेरै पानी भयो भने पनि के हुन्छ भन्यो भने तपाईँको स्ट्रेन्थलाई घट्छ, त्यो ब्लिडिङ हुने चान्सेस हुन्छ, त्यही भयो भने स्ट्रेन्थ घट्छ। अब सिमेन्टको क्वालिटी र टाइपमा पनि भर पर्छ, एग्रिगेटको क्वालिटी र साइजमा पनि भर पर्छ होइन। वेल ग्रेडेड छ भने स्ट्रेन्थ राम्रो हुने भयो होइन। तपाईँले एकदमै कमजोर खालको एग्रिगेटहरू युज गर्नुभएको छ भने स्ट्रेन्थ घट्छ। मिक्सिङ अनि कम्प्याक्सन एकदमै प्रपर राम्रो मिक्स भएको छ भने स्ट्रेन्थ बढ्छ, अनि कम्प्याक्सन पनि राम्रो भएको छ भने स्ट्रेन्थ बढ्छ, कम्प्याक्सन छैन मिक्सिङ पनि राम्रो छैन भने स्ट्रेन्थ घट्छ। क्युरिङ मेथड होइन, ड्युरेसन, क्युरिङ राम्रो गर्नुभएको छ भने स्ट्रेन्थ बढ्छ होइन, क्युरिङ गर्नुभएको छैन भने त्यति बेला चाहिँ क्र्याकहरू आउँछ, विक हुन्छ भन्ने। अब यहाँनिर मैले एउटा ग्राफ राखेको छु स्ट्रेन्थ अफ क्युरिङ भनेर। जस्तो स्ट्रेन्थको हिसाबले हेर्ने हो भने हेर्नु त, तपाईँले त्यत्तिकै एयर इन्टायर टाइम तपाईँले छोडिदिनु भयो भने एकदमै तपाईँले हेर्नुभयो भने यहाँ स्ट्रेन्थ कसमा बढी छ भन्यो भने हेर्नु त, मोइस्ट क्युर इन्टायर टाइम, तपाईँले सधैँ टाइमली क्युरिङ गर्नुभएको छ भने स्ट्रेन्थ एकदमै बढी छ। अब तपाईँलाई के गरिदिनु भयो भने 7 दिनसम्म मात्रै तपाईँले पानी हाल्नुभयो, अरू टाइममा पानी हालिदिनु भयो, पछि 7 दिन चाहिँ तपाईँले के गरिदिनु भयो त एयर छोडिदिनु भयो, त्यत्तिकै छोडिदिनु भयो भने क्युरिङ के हुँदो रहेछ, घट्दो रहेछ। अनि 3 दिन तपाईँले 3 दिन मात्रै पानी हालेर तपाईँले त्यत्तिकै छोडिदिनु भयो भने यस्तो स्ट्रेन्थ घट्दो रहेछ। फेरि तपाईँले सधैँ पानी नहालिकनै छोडिदिनु भयो भने त स्ट्रेन्थ त एकदमै विक हुँदो रहेछ होइन। त्यही भएर यो कर्भले त्यस्तो देखाउँछ। अब क्युरिङ भने चाहिँ तपाईँलाई मेन्टेनिङ मोइस्चर एन्ड टेम्परेचर, हामीले पानी हाल्ने त हो नि क्युरिङ भने त। अनि के को लागि भन्यो भने हामीले हाइड्रेसन होस्, सिमेन्ट चाहिँ स्ट्रेन्थ गेन गरोस् अथवा ड्युरेबल होस् भनेर गर्छौँ होइन। त्यसो भने यसको क्युरिङको टाइपहरू वाटर क्युरिङ गर्न पायो। वाटर क्युरिङ भने हामीले पन्ड गर्ने अर्थात् स्प्रे गर्ने, तपाईँले थाहा छँदैछ। अर्को मेम्ब्रेन क्युरिङ भन्यो भने तपाईँलाई प्लास्टिकको यसरी राखेर यहाँ कहाँ छ वेट मेम्ब्रेन यसरी प्लास्टिक राख्यो भने तलतिर क्युरिङ हुन सक्ने भयो होइन। अर्को भनेको हामीले स्टिम क्युरिङ, स्टिम क्युरिङ भने तपाईँले यहाँनिर स्टिम गरेर होइन। अर्को भनेको हामीले यहीँ हेरौँ, पन्डिङ भइहाल्यो, वेट भइहाल्यो, स्प्रे भइहाल्यो। अनि त्यसपछि यसरी केमिकल हालेर पनि क्युरिङ गर्न सक्नुहुन्छ, स्टिम भयो, मेम्ब्रेन भयो। अर्को जुटको बोराले पनि गर्न सक्नुहुन्छ। यहाँनिर वेट क्युरिङ भनेको कभरिङ the अब क्लोथ होइन भने जुटको बोराहरूले गर्न सक्नुहुन्छ भनेर तपाईँले लेख्नुभयो भने यति लेखेपछि आजको क्वेसनको तपाईँले सबै एन्सरहरू कम्प्लिट हुन्छ। र यो लेख्नलाई तपाईँलाई लगभग टाइम म्यानेजमेन्ट र तपाईँहरूले लेख्ने कुराहरूमा चाहिँ अलिकति फिगरहरूको माध्यमबाट लेख्नु पर्यो। यहाँ पनि कतिपय फिगरहरू मैले बनाएको छैन र तपाईँहरूले चाहिँ यो बनाउनु भयो भने तपाईँको मार्क्स चाहिँ राम्रै आउँछ है। यति भन्दै आजको क्लासमा लाई हामी यतिकैमा बिट मार्छौँ र अर्को साता फेरि भेटौँला। र यहाँ तपाईँहरूलाई साथीहरूले मैले उसमा टाइप गर्नु भनेको थिएँ, यहाँ चाहिँ खासै तपाईँको रिस्पोन्स केही पनि आएको छैन र तपाईँलाई कुनै क्वेसनमा चाहिँ यसो कन्फ्युजन भएको छ भने भन्दा पनि हुन्छ, त्यसको हामी कुरा गर्छौँ। र तपाईँहरूलाई मैले टाइम दिएँ, नत्र म अहिले यति नै गर्छु है त। कसैको केही छ भने सोद्धा हुन्छ, नभए हामी आजलाई यति गरौँ है। ल, गुड नाइट सबैजनालाई, बाई बाई।